तीमध्ये म तिनवटा कुरा चाहिँ भन्छु, त्यो चाहिँ हाम्रो वैवाहिक जीवनमा भयङ्कर इम्पोर्टेन्ट कुरा हो। त्यो उक्त कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ माया हो, लभ। लभको चाहिँ शक्ति हुन्छ। अनि बाइबलमा लभको चाहिँ लभ हेज थ्री पावर्स भन्छ अङ्ग्रेजी भाषामा। प्रेमको चाहिँ तिनवटा शक्ति हुन्छ। जहाँ प्रेम हुन्छ नि तुरन्त हामी क्षमा गर्न सक्छौँ, जहाँ प्रेम हुन्छ हामी सहनु पनि सक्छौँ, जहाँ प्रेम हुन्छ हामी भुलिन्छौँ। यस कारणले बुढाबुढी माया भएको कारणले झगडा गरे तापनि हामी उखान सुनेको छ नि होइन, बुढाबुढीको झगडा खराबको आगो बुढाबुढी एक मेरो नाक एक भन्ने पनि सुनेको छ नि तपाईँले, के कसो झगडा गरे अरे होइन, त्यसले त्यस्तो गर्छ, मैले टाइम नभएर बताइनँ मैले। तर बुझ्नु तपाईँले, लभ हुन्छ कहिले झगडा हुन्छ, माया छ भने बुढाबुढीको के हो र छैन, फर्गेटिङ आयो क्षमा पनि भुलिन्छ पनि
हामी आपसमा प्रेम गरौँ, साँचो प्रेम गरेर ख्रिस्टको चेला ठहरौँ। यही नै परमेश्वरको मनसाय छ, हामी सबै ख्रिस्टका जनले बुझ्नुपर्छ। यही नै परमेश्वरको मनसाय छ, हामी सबै ख्रिस्टका जनले बुझ्नुपर्छ। हामी आपसमा क्रुस उठाउनु प्रलोभन होइन, न त यो कसैलाई बाध्यता नै। क्रुस उठाउनु प्रलोभन होइन, न त यो कसैलाई बाध्यता नै। यो त ख्रिस्टको असीम प्रेममा विवश बनेर क्रुस उठाई कहलिनु छ चेला भनेर। यो त ख्रिस्टको असीम प्रेममा विवश बनेर क्रुस उठाई कहलिनु छ चेला भनेर। हामी।